ल हेलो सबैमा, आज चाहिँ साथीहरू म चिकन चिल्ली बनाउन गइरहेको छु। अब घरमा जे जे सामानहरू छ त्यही सामानहरू लगाएर पहिला चिकनलाई मेरिनेट गर्नु लागेको छु। यहाँ छ मिट मसला, यहाँ छ जिरा धनियाँको धुलो, यहाँ छ मिक्स मसला, हल्का लगाइदिएँ मिक्स मसला पनि, चिल्ली पाउडर, हल्का अजिनामोटो, अदुवा लसुनको पेस्ट, दुईटा अन्डा लगाएको छु, अब बेसन, स्वाद अनुसार नुन, सबैलाई मसाज। ल है, सबैलाई मसाज गर्ने। अब ल चिकन मसाज गरेर रेडी भइसक्यो, हेर्नु सक्नुहुनेछ। अब यहाँ पहिला रोस्ट गर्नुलाई तेल बसाइसकेको छु। यता चिकन फ्राई हुँदैछ साथीहरू। यहाँ चिल्लीको लागि प्याज टमेटो कटिङ हुँदैछ। हाल्नुपर्छ आफ्नै स्टाइलले साथीहरू। यहाँनिर फर्स्ट ट्राई गर्न आँटेको घरमा कस्तो हुन्छ चिकन चिल्ली बनाउन आँटेको। भित्रको लाउँछ कि लाउँदैन थाहा छैन, आफ्नै स्टाइलले म चाहिँ लाउँदैन होला जस्तो लागेर यसरी काटेर फ्याल्दैछु। हाम्रो रोस्ट गरेको चिकन रेडी भइसक्यो। अब यहाँ चिल्लीको लागि चाहिँ अलिक हल्का सानो सानो मसिनो, त्यस्तो मसिनो पनि होइन, पिस काटेको छु। अब यहाँ चिल्ली बनाउनु गइरहेको छु, चिकन चिल्ली। ताई बसाइसकेको छु। तेल पनि त्यो खरिएकै तेल हो, अघि रोस्ट बनाएको तेल हो। अब अलिकति मेथी लगाउन गइरहेको छु। प्याज त सबै उल्टी पठायो। हामीसँग अझै क्याप्सिकम नभएर साथीहरू जे जे छ घरमा त्यही त्यही बनाइन्छ। अब टमाटर, बेसार, धुलो मसलाहरू, चिल्ली पाउडर, हल्का मिट मसला, जिरा धनियाँ धुलो हल्का, हल्का अजिनामोटो, यो चाहिँ पिरो खालको खोर्सानीको धुलो है साथीहरू। टमेटो केचप लगाइदिएको छु, हल्का सोया सस चलाइदिने, स्वाद अनुसार नुन, अब गयो माथिबाट मासु, चिकन र धनियाँ लगाइदिएको छु। होममेड चिकन चिल्ली रेडी भयो साथीहरू। जे जे थियो त्यही त्यही गरेर बनाइदिएँ। फाइनल लुक्स यस्तो भयो साथीहरू, घरमै बनाएको। यो आफैले भिडियो देखाउँदै आफैले गर्दा गर्दै अलिक प्याजहरू धेरै पाकिहालेछ, तर केही छैन, स्वाद मिठो भयो भने भइगयो त। हेर्न सक्नुहुनेछ लुक्स। साइडमा राखिदिउँ त ल। प्याज टमाटर धेरै पाकिहालेछ क्या। ल है साथीहरू, सबै कुरा रेडी भयो। यहाँ छ चिकन रोस्ट, त्यहाँ चाहिँ मैले आफैले घरमा बनाएको होममेड चिल्ली छ, अनि भुजा छ, सालेड छ त्यहाँनिर, टमाटरको अचार, टमाटर धनियाँको। अब हामी चाहिँ खान गयौँ है। बुढीले चाहिँ राम्रो सजाउँदैछ, सेटअप गर्दैछ। मैले सबै बनाएकै साथीहरू, यो चिल्ली हेर्नु सक्नुहुनेछ, अलिक घरमै बनाएको, तर कस्तो भयो जस्तो भयो ठिकै छ, धेरै पाकेछ भेजिटेबल्सहरू, नपाक्नु पर्ने अलिकति गरेर।
चाखौँ बाबा।
ल चाखा, दामी चिल्ली। यस
को
साथीहरू, हामी चाहिँ अब खाना सुरु गऱ्यौँ। अब यस्तै छ गाउँले सादा भोजन। यसो हजुरहरूलाई पनि खान मन भए आउनु सक्नुहुनेछ हाम्रो घर।
बाबा चिसो पनि तपाईँलाई।
ठिकै छ, पानी सबै कुरा एकछिन म कति। ल हेलो सबैमा, हामी चाहिँ अब बेलुकीको खाना खान गइरहेको छौँ। आज आफैले यसरी बनाएको छौँ, हामीले ट्राई गरेको छौँ। चिकन रोस्ट, चिकन चिल्ली, धनियाँको अचार, धनियाँ टमाटरको, मुलाको सालेड, यहाँ प्याज छ, भुजा छ। अनि यहाँ चाहिँ मलाई चाहिँ भुजासँग भुजिया चाहिन्छ र भुजिया पनि लिएको छु। म्याडमलाई चाहिँ मन पर्दैन। ल चियर्स हो, फर्स्ट बाइट चियर्स। ल कस्तो भएको छ रोस्ट?
गुडनेस।
ल चियर्स। खाइमै त साथीहरू, आगे दिनु होला।
सरी।
नुनहरू कस्तो ठिक्क भएछ होइन?
के को
मैले भने नि त्यो अस्ति उयो भएर मात्रै हो क्या, त्यो हतार हतारमा। ल म साथी भुजिया लगाउनु गएको थिएँ। गुडनेस भएछ नि यो रोस्ट यार। र अनि उयोहरू पनि फलप खान्छन् यो रेस्टुरेन्टको सेफहरू पनि फलप खान्छन्। अलिक चिल्ली चाहिँ अलिकति लुक्स नराम्रो भएको छ, तर अब टेस्ट कस्तो भएको छ हेरौँ चिल्लीको।
दामी छ।
साइडमा राख्नु ल। प्याजहरू चाहिँ धेरै पाकिहालेको छ साथीहरू यो चिल्लीको। हेर्नुहोस् न प्याज खोर्सानी आफै भिडियो गर्दै बनाउँदै स्ट्यान्ड सिस्ट्यान्ड छैन, के गर्नु। ल त चिल्ली चाखेँ। हल्का गुलियो पनि आएको छ त बुढी, स्पाइसी खालके।
मिठो छ त। मिठो छ।
But not bad at all होइन। अचार पनि बुढी दामी भएर दामी भयो। त्यो बिलिएर पनि झ्यालबाट छिर्दैछ,
त्यसबाट आउने त्यो
चलो पनि त्यो
कहाँ?
टक्क। हामी उल्टो चाहिँ बसेको छौँ क्या। तिम्रो हातले खान्छौ नि त, म यो हातले चम्चा खान्छ, हात ठोकिँदैछ। ठिक्क म यता साइड बसेको भए, तिमी यता साइड बसेको भए हात ठोकिँदैन थियो क्या। म बेलुका चलाउँछु नि त यता होइन। माउ चाहिँ आएछ साथीहरू। रोस्ट यस्तो दामी भएको छ नि, के गर्नु
अन्त बेबी।
भएछ। सबै कुरा ठिक्क मिल्दो रहेछ यसमा।
त्यो हामीले के भन्नु पऱ्यो?
चिल्ली
त्यो भएको होइन।
मिठो भएको छ तर।
यो हातले खाने ट्राई गर्छु, यो हातले त स्पुनै चल्दैन। तल के लागेको
के पनि।
गाउँठाउँमा साथीहरू अब बजार जस्तो मिठो मसिनो त खानु सकिँदैन, यस्तै हो। यस्तो जे जे पाउँछ त्यो त्यो बनाएर खाइन्छ। अब बजारमा अरे पिज्जा, बर्गर, स्यान्डविच, के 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 हो खानेकुराहरूको नाम पनि आउँदैन मलाई त। हटडग अरे, कोल्ड कफी अरे, के के अरे। अब त गाउँघरमा यस्तै पाउँछ, यस्तै खाइन्छ साथीहरू। के गर्नु, सादा जीवन उच्च विचार।
बच्चा पनि आयो बुढा, बच्चा पनि आयो यहाँनिर। दुध छ।
म ढोका खुल्दैछ कि झ्यालबाट छिरेर निस्क्यो क्या। मलाई रोक्यो, तिमीलाई भुजा लाग्छ?
मुलो।
अलिकति भुजा दिन्छु ल।
ओके, यो पनि छ त, रोस्ट छ।
भयो, बिहान पऱ्यो चिल्ली भयो, तिमी खाऊ न, भोलि खाने हो।
यो नगरेर अहिले खानु खानु त्यसमा खानु न, उसलाई खानु।
म त चिल्ली त त्यति मिठो लाग्दैन क्या, होटलमा पनि गुलियो हुन्छ कि, तर खान थाल्छु, खान्छु, बिस्तारै खान्छु।
अन्त रोस्ट खानु न त भने।
चिल्ली मिठो लाग्दैन हो, मिठै हुन्छ कि, तर अलिक गुलियो हुन्छ नि त।
मिठो छ, गुलियो छ, मिठो छ।
अहिले प्रायः होटलहरू पनि चिल्ली भनेको त गुलियो हुन्छ नि त। मलाई त्यो गुलियो स्वाद चाहिँ मन पर्दैन क्या मासुहरूमा। मासुहरूमा चिनी लगाएर त बनाउँछ मान्छेले।
तर हाम्रो गुलियो छैन।
अन्त स्पाइसी छ, हट स्पाइसी छ, पिरो पिरो चिल्ली नै भएछ आज। भोलि फेरि त पाउनु पर्ने छ, सबै कुरा रहेछ। अचार पनि पुग्छ भोलिलाई।
लसुन बढी भयो, यो बढी भयो।
मलाई त म खान्छु,
तपाईँको त ल लसुन छ त नि, मैले मिलाएर राखेको त।
मैले बिस्तारै खाँदैछु नि त, फारो गर्दै।
आम्मा, छ हौ बाबा। खानु
भए पनि पशु प्राणी जस्तो नगरौँ न, भोलिलाई पनि पुग्छ, हुन्छ के हुन्छ। रोस्ट चाहिँ यस्तो ओहो भएछ नि साँच्चै भन्नु। अचार पिरो भयो, दामी पिरो भयो।
साथीहरू, घरमै यस्तो मिठो मसिनो घरैमा बनाएर खाइन्छ। हामी त अब होटल सोटलमा त्यो खाने पैसा पनि हुँदैन। होटलतिर अब रोस्ट, चिकन रोस्टहरू कति महँगो महँगो हुन्छ। यो चिकन चिल्लीहरू अब घरमा जस्तो आउँछ त्यस्तै बनाएर खान्छौँ हामी त प्रायः। चाउमिन, मोमो, यस्तो रोस्ट सोस्ट जे थुक्पा सुक्पा घरमै बनाएर खाइन्छ है साथीहरू।
बच्चा कहाँ छ?
झ्यालबाट निस्क्यो होला त।
लु बाजा। खानेकुरा कहाँ छ? त्यो नुन खान्छ के कसले खाने त्यो चिल्ली? बुढो भएर मैले त पुरो बुढी झाड्यो।
भोलि खानामा खानुपर्छ।
हजुर।
भोलि खानामा खानुपर्छ। त्यो के हो त, फोहोर हो?
होइन, मेरो भएको हो, मेरो हो।
त्यो फोहोर के हो भनेको?
होइन।
घाउ खाएको।
अलिकता खान्छु ल।
खाऊ। म थोरै लगाउँदैछ त, थोरै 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 मात्रै, धेरै पिरो भयो मलाई।
पिरो त छैन।
थोरै भयो। तिमी चाहिँ खानु मात्रै रहर गर्छ, त्यो खाने धेरै चाहिँ खाने होइन।
खायो त होला। आज कागज पनि छैन।
रोस्ट आज यस्तो उखो भएछ नि, सबै कुरा लागेको छ ठिक्क होइन।
ठिकै छ।
छ बाबा यत्रो मासु खाइसक्यो।
चिल्ली अन्त बुढो बुढा बुढो हाम्रो आज।
यस्तो हो नि त, खानु पायो भन्दैमा खाएको सबै त्यो भोलि छुट्टिँदैन खाने होइन नि त।
भोलिलाई कस्तो दामी हुन्छ अब। खाना बसायो यो पनि रोस्ट पनि।
नि।
मिष्टान्न भोजन खाइयो। ल है त साथीहरू, खाइसक्यो साह्रो मिष्टान्न, एकदम मिठो भोजन खाइयो। आफैले बनाएको भएर होला सायद। अब नमिठो नमिठो मिठो जस्तो आफैले बनाएको पर्ख न, बोल्देऊ न बुढी।
चिल्ली
आफैले घरमा बनाएको चिज भएर होला, अथेन्टिक टेस्ट, आफ्नो गाउँघरकै गाउँले पारेको टेस्ट आएर जस्तो भए पनि मिठै भयो साथीहरू।
Thanks for watching. Please subscribe.